सबैलाई नमस्ते। आज हामी लेटर ग्रेडिङ निर्देशिका 2078 माथि भएका विभिन्न संशोधन पछिको पछिल्लो अवस्थाको बारेमा चर्चा गर्न चाहन्छौँ। विद्यार्थीहरूले विभिन्न परीक्षामा प्राप्त गरेका अङ्कहरूलाई लेटर ग्रेडिङ प्रक्रियाको माध्यमबाट प्रमाणीकरण सन्दर्भमा लैजान गरी बनाइएको शिक्षा नियमावली 2059 को नियम 192 को ङले दिएको अधिकार प्रयोग गरी मन्त्रालयले यो निर्देशिका जारी गरेको छ। यो निर्देशिकाको मुख्य कुरामा आज हामी चर्चा गर्न चाहन्छौँ। लेटर ग्रेडिङ निर्देशिकामा चाहिँ सर्वप्रथम सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ पाठ्यक्रमले निर्धारण गरेको पाठ्यघण्टा भन्ने विषयवस्तु रहन्छ। पाठ्यघण्टा भन्नाले सामान्यतया पठन पाठन सञ्चालनमा खर्च भएको 32 घण्टाको समयावधिलाई बुझाउँछ। लेटर ग्रेडिङ भन्नाले तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा प्रस्तुत गर्ने माध्यम हो। यसमा स्तरीकृत अङ्क प्रदान गर्ने गरिन्छ, जस्तै विभिन्न लेटरहरूलाई स्तरीकृत अङ्क प्रदान गर्ने हामी कुरामा चर्चा गर्न चाहन्छौँ। पठन पाठनमा सञ्चालन भएको प्रत्येक 32 घण्टाको समयावधिलाई एक पक्ष पाठ्य घण्टा मानिने र निम्न आधारमा कक्षा 1 देखि 12 सम्मको निम्न अनुसार ग्रेड निर्धारण गरिने कुरा चर्चा गर्न चाहन्छौँ हामी आज, जुन कुरा लेटर ग्रेडिङ निर्देशिका 2078 को परिच्छेद 3 मा उल्लेख गरिएको छ। अब हामीलाई चर्चा गर्न चाहन्छौँ। यहाँहरू देख्न सक्नुहुन्छ स्क्रिनमा पनि, कुनै पनि विद्यार्थीले 90 वा सोभन्दा बढी प्रतिशत उपलब्धि हासिल गर्यो भने उसको स्तरीकृत अङ्क 4 हुनेछ र अक्षरमा उपलब्धि स्तरलाई A+ गरिनेछ, जसको व्याख्या चाहिँ सर्वोत्तम वा आउटस्ट्यान्डिङ भनेर बुझ्नेछौँ हामी। 80 वा सोभन्दा माथि र 90 भन्दा कम भएमा 3.6 स्तरीकृत अङ्क, अक्षरमा उपलब्धि स्तर ए र व्याख्या चाहिँ एक्सलेन्ट अथवा अत्युत्तम। 70 र सोभन्दा बढी र 80 भन्दा कम भएमा 3.2 स्तरीकृत अङ्क, उपलब्धि स्तर अक्षरमा बी प्लस, उपलब्धि स्तरको व्याख्या गर्दा उत्कृष्ट वा भेरी गुड। 60 देखि 70 बिचको चाहिँ 2.8 स्तरीकृत अङ्क, उत्तम, उपलब्धि स्तर अक्षरमा चाहिँ बी। 50 र सोभन्दा माथि 60 भन्दा कम भएमा 2.4 स्तरीकृत अङ्क, सी प्लस र सन्तोषजनक। 40 र 50 को बिचमा भएमा 2 स्तरीकृत अङ्क, उपलब्धि स्तर सी र व्याख्या गर्दा स्वीकार्य अथवा ग्राह्य, एक्सेप्टेबल। 35 भन्दा माथि 40 देखि कम भएमा स्तरीकृत अङ्क 1.6, उपलब्धि स्तर डी, यसको व्याख्या चाहिँ आधारभूत अथवा बेसिक चाहिँ ज्ञान प्राप्त गरेको बेसिक स्तर चाहिँ उसको उपलब्धि स्तर रहेको भन्ने भयो भने 35% भन्दा कम उपलब्धि स्तर रहेमा चाहिँ अवर्गीकृत अथवा नन ग्रेडेड अथवा उनलाई चाहिँ कुनै पनि A plus A, B plus B, C plus C र डी भन्दा पनि उनी चाहिँ ती कुनै पनि वर्गमा नपरेर अवर्गीकृत भनेर हामी बुझ्नेछौँ। अब हामीले यही भर्खर गरिएकै यसको व्याख्यात्मकमा जान चाहन्छौँ। वास्तवमा ए प्लस अथवा 4 जुन हामीले अङ्क प्रदान गरेका थियौँ त्यो सर्वोत्तममा चाहिँ कस्ता किसिमका कुराहरू पर्छन् त, यसको व्याख्याको विस्तृतीकरण चाहिँ के हो भन्ने बारेमा चर्चा गर्न चाहन्छौँ। Outstanding has deep and broad knowledge with highly developed critical insight as well as comprehensive and perceptive appreciation of the theoretical or practical subject matter, and exceptional ability to organize, use, analyze, and succinctly present subject matter fluently and clearly with extraordinary performance, a significant capacity for original, creative and logical thinking with superior communication skill भनेर व्याख्या गरिएको छ। एक्सलेन्ट अथवा 3.6 ए लाई चाहिँ has deep and broad knowledge with developed critical insight as well as comprehensive and perceptive appreciation of the theoretical and practical subject matter and exceptional ability to organize, use, analyze, and succinctly present subject matter fluently and clearly with exemplary performance.
A significant capacity for original, creative and logical thinking with advanced communication skill भनिएको छ। बी प्लस अथवा भेरी गुड अथवा 3.2, has broad knowledge with developed insight as well as comprehensive and independent appreciation of the theoretical and practical subject matter, a special ability to organize, use, analyze, and succinctly present subject matter clearly with a high level of performance, a highly developed capacity for original, creative and logical thinking with sound communication skill. यस्तै गरी विभिन्नको व्याख्या गरिएको छ भने हाम्रो प्र्याक्टिसमा अलि बढी हामी अलमल पर्ने अथवा कति आउँदा चाहिँ उनीहरू वर्गीकृत हुन्छन् भन्ने आधार लिएका छौँ। 35%भन्दा माथि आएको र 40%भन्दा कम आएकोलाई हामीले आधारभूत अथवा बेसिक भनेर बुझेका छौँ, जसमा चाहिँ has some knowledge with developed insight as well as comprehensive and partial understanding of the theoretical or practical subject matter, limited ability to organize। ल हेर्नुहोस्, लिमिटेड एबिलिटी भन्यो यसमा चाहिँ भने एनजी अथवा नन ग्रेडेड अवर्गीकृत अथवा कस्तो अवस्थामा चाहिँ विद्यार्थी अवर्गीकृत उसमा पर्न आउँछ उसको सम्बन्धित विषयको नतिजा भन्दा यदि कुनै विद्यार्थीले कुनै विषयमा 35%भन्दा कम अङ्क प्राप्त गरेमा उसलाई चाहिँ अवर्गीकृत खण्डमा राखिन्छ अथवा उसँग चाहिँ तोकिएको भन्दा कम, has a less knowledge with incomplete insight as well as a comprehensive and negligible understanding of the theoretical or practical subject matter, seriously deficient, एकदमै कम, एकदमै कम भएको अवस्था भन्नु भन्छ र उनलाई चाहिँ पुनः त्यो उपलब्धि स्तर चाहिँ उनले हासिल गर्नुपर्ने भनेर भनिएको छ। यहाँहरूलाई धन्यवाद। यिनै नै कुराहरूलाई हामी चर्चा गर्न चाह्यौँ।